कोही कोही हुन्छ नि, तपाईंहरूले भोगेको छ कि छैन साथी हो, भिडियो स्किप नगरिकन सुन्नु ल, मन पर्यो भने, मन परे छैन भने सुन्नै पर्छ भन्ने छैन। कोही कोही हुन्छ नि, आफन्त होस्, इष्टमित्र होस्, अफिसमा काम गर्ने साथीभाइ जोसुकै होस्, आफ्नो मतलब स्वार्थ पुरा नभएसम्म चाहिँ आएर लरक्क गर्ने, उसले गरेको चाहिँ हरेक काम राम्रै लाग्ने, उसले पाउनुपर्ने अधिकार होइन, उसले पाउनुपर्ने चिज चाहिँ पोइन्ट पोइन्ट कोट्याएर लिन खोज्ने होइन। उसलाई पीडा हुँदाखेरि चाहिँ उसलाई पीडा भएको रे, अरूले पाउनुपर्ने अधिकार, अरूले पाउनुपर्ने चिज चाहिँ ए जेसुकै गरोस्, मैले पाएपछि भइगयो नि, मैले खानु पाएपछि भइगयो नि सोच्ने होइन। अरूलाई त पीडै होइन, अरूलाई त भोकै लाग्दैन, उसको त शरीरै हुँदैन, गाह्रै हुँदैन भनेर सोच्ने होइन। त्यो घरको सासु नै होस्, अब आफन्त, इष्टमित्र, जेठानी, देउरानी जोसुकै होस्, उसले जे बोल्दा पनि ओके रे। हामीले कुनै राम्रो कुरा बोलिरहेछ भने पनि के बोलेको यो, बोल्न आउँदैन, जे पायो त्यही बोल्ने, जे पनि बोल्नु मन लाग्ने तँलाई भनेर थर्काउने कति हुन्छ नि। तपाईँहरूले चाहिँ देखेको छ कि छैन, भोगेको छ कि छैन? अब जस्तै भन्छ नि पहिलाको बाबा आमाहरूले उखान, आफ्नो आङमा भैँसी हिँडेको देख्दैन, अर्काको आङमा जुम्रा। आफूले के गरिरहेछ, मलाई चाहिँ कसैले कुरा काटेको छ कि छैन, मबाट चाहिँ गल्ती भएको छ कि छैन भनेर नदेख्ने, अरूकै गल्ती चाहिँ औँल्याइराख्ने, कोट्याइराख्ने कति हुन्छ क्या। त्यो घर फ्यामिलीमा होस्, अफिसमा होस्, जहाँसुकै होस्, त्यही काम उसलाई गर्नु पर्यो भने उसलाई चाहिँ गाह्रो हुने, पीडा हुने, अर्कालाई काम लगाउनु परेपछि चाहिँ खुसी हुने के, ओहो गर्न तैँले सक्दैन भन्ने, उसलाई चाहिँ सक्दैन, उसले गर्न पनि केही सक्दैन। फेरि जसको हात चल्दैन त्यसको बढी मुख चल्छ क्या फेरि, प्यार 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 होइन। अर्कालाई भन्नु पाएपछि प्याच्च भन्ने, उसलाई चाहिँ पीडा हुने रे, उसको चाहिँ मन दुख्ने रे, अरूको चाहिँ मनै नदुख्ने लाग्छ कि उसकै घरमा पर्सनल, उसकै लागि पर्सनल नोकर राखेको भन्दा बढी पेल्ने कोही कोही हुन्छ के गाउँ समाजमा, यता आफन्त घरभित्र पनि हुन्छ। ताल पऱ्यो भने बुढो पनि त्यही होला होइन, घरको त कुरै नगर, झन् अरूको त पार्ट 1 पार्ट 2 आइरहेको छ, त्यस्तो धेरै हुन्छ के। तर सुन्नुहोस् है, त्यस्तो दिदीबहिनी हो, दाजुभाइ हो, जोसुकै होस्, तिम्रो मन हुन्छ भनेपछि अरूको पनि मन हुन्छ। तिमीले आफ्नो अधिकार खोज्छ भनेपछि उसले पनि अधिकार खोजिरहेको हुन्छ के। तिमी यो नसोच कि म यो ठाउँमा छ, मैले चाहिँ जे पनि गर्न मिल्छ, मैले चाहिँ अधिकार पाउनुपर्छ, त्यसले पाओस् नपाओस् भनेर कहिले पनि नसोच्नुहोस् के। किनकि सबैको दिन आउँछ, कलियुग हो साथी। यो जुनीमा जे पाप गरेको छ, जे गरेछ, त्यो सबैले भोगेर जानै पर्छ होइन। अनि यो नसोच्नुहोस् कि मैले चाहिँ जे गर्दा नि हुन्छ, मैले चाहिँ सबै चिज पाउनुपर्छ, उसले पाओस् नपाओस्, गाह्रो होस् नहोस् भनेर नसोच्नुहोस् के। गरिबको पनि मनै हो, धनीको पनि मनै हो, पीडा सबैलाई हुन्छ। तिमीले होइन कि अरूको जिन्दगी अवलोकन गर्ने भनेको, तिमीले आफ्नो ठाउँ पाछ भने आफ्नो यतिखेरै हो आफ्नो राम्रो पक्षहरू देखाउने, पछाडि पनि मुडेर हिँड्नुहोस्। भोलि के हुन्छ कसो हुन्छ त्यो कसैलाई नै थाहा छैन। त्यसैले ठाउँ पाएपछि एक त आफ्नो औकात नबिर्सिनुहोस् होइन। उसको पीडा पनि मेरो पीडा हो, मलाई जस्तै उसलाई पनि हुन्छ होला नि भनेर सोच्ने पनि गर्नुहोस् के साथी। भोलि के हुन्छ कसैलाई पनि थाहा छैन।